भएको छ, त्यस्तो तपाईँलाई मेन्टल एउटा इस्यु के भएको छ भने तपाईँहरूले चाहिँ काउन्सिलिङ चाहिँ लिनुहोस्। मेन कुरा भएर त्यो काउन्सिलिङ लियो भने तपाईँलाई धेरै मद्दत हुनेछ।
सो सिन्स यो अहिले इनिसियल फेजेस हो र हामीलाई मोटामोटी यादै छ किन हुन्छ भुइँचालो भनेर, बट स्टिल यति फ्रिक्वेन्ट र यति बेसी आउँदाखेरि के गभर्मेन्टले, is the government planning to, you know, study के गर्नुको लागि या गर्दैछ?
हामीले के गरेको छौँ भने हामीहरूको यो जुन चाहिँ यो हामीलाई यो जुन चाहिँ इन्फर्मेसन आउँछ, नेसनल सेन्टर अफ सिस्मोलोजीबाट आउँछ यो सेन्टर। अनि हामीले के गरेको थियौँ भने अस्तिदेखि नै हो, हामीले बाहिरको एक्सपर्ट एक दुईजनालाई हामीले यो डेटाहरू सेयर गरिरहेको छौँ, हामीले गरिसकेको छौँ। अनि उहाँकोबाट हामीले रेस्पोन्स पर्खिँदैछौँ। उहाँहरूले यो डेटालाई उहाँहरूले एनालाइज गरिराखेर। तर अघि मैले भनिहालेँ, यो खास गरी यस्तो हो, सानो सानो भूकम्प त आइ नै बस्छ नि, हामीले थाहा पो पाउँदैन त। त्यो एक है, वान टू भन्ने कुरा भूकम्पहरू त हामीले थाहै पाउँदैन नि। अब हामी गाडीमा हिँड्दैछ भने त्यति हल्लाको त थाहै पाउँदैन। त्यसले गर्दा भूकम्प is not something कि अहिले यो टाइममा आउँछ, फेरि अर्को टाइममा आउँछ भन्ने कुरा। हरेक मुभमेन्ट त अर्थको अब मुनिको होइन, के भन्छ, कुरा हो नि यो त होइन। त्यो मुनिको त्यो क्रस्ट हुन्छ, कुन चाहिँ भूकम्प आउने, त्यो फल्ट लाइनहरूमा मुभमेन्ट त भइ नै रहेको हुन्छ, सानो सानो भूकम्प त आइ नै बसेको हुन्छ। अनि यो हामीले एक्सपर्ट्सहरू हामी कन्सल्ट गर्दैछौँ, हामीहरूको एनडिएमएमा पनि हामीले रिपोर्ट पठाइबस्छौँ, नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीमा। हाम्रो यहाँ के भन्छ, सिक्किममा हाम्रो के भन्छ यो IMD, Indian meteorology department छ। उहाँहरू चाहिँ हाम्रो देशकै नोडल डिपार्टमेन्ट हो यो भूकम्पको लागि। उहाँसँग पनि हामीहरू कन्टिन्युस सम्पर्कमा छौँ। अनि उहाँलाई पनि हामीहरू, उहाँकोमा यो डेटा छँदैछ, उहाँले पनि हामीलाई फिडब्याक दिइबस्छ। अन्त हामी कन्टिन्युस टचमा छौँ। अनि हामीलाई एउटा जानकारी अझै दिनु चाहन्छु, हाम्रो कन्ट्रोल रुम छ, जस्तै डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर भनेर डिस्ट्रिक्ट डिस्ट्रिक्टमा छ, छवटै डिस्ट्रिक्टमा छ स्टेटको यो इमर्जेन्सी अपरेसन छ। हामीहरू 24/7 हामीहरू इमर्जेन्सी अपरेसन सेन्टर हामी चलाउँछौँ। हाम्रोमा 24/7 हाम्रोमा यहाँ म्यान पावर छ। अनि मान्छे बसेर हाम्रो के इमर्जेन्सीमा कसरी रेस्पोन्ड गर्नु भनेर फोन लाइन्सहरू छ हाम्रोमा, मोबाइल लाइन्सहरू छ, त्यो हामीले सबसँग सेयर गरिसकेको छौँ। अनि तपाईँहरूलाई के भयो भने के यो हाम्रो एसएसडिएमएको कन्ट्रोल रुममा फोन गर्दा पनि हुन्छ, या डिस्ट्रिक्ट डिडिएमएको control room, district emergency operation सेन्टरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने तपाईँले एकदम जानकारी पाउनुहुन्छ। 24/7, 24 घन्टा त्यो खुला रहनेछ।
सर, योसँग रिलेटेड नै अघि तपाईँले डेफिसिट रेनफलको कुरा गर्नुभयो र यसपालि जुन डेफिसिट रेनफल भयो सिक्किममा, यसलाई चाहिँ डिजास्टर डिक्लेयर गर्ने तपाईँको डिपार्टमेन्टबाट त्यस्तो केही?
त्यस बारेमा अहिले, किनभने एउटा कुरा के हुन्छ भने अहिले फेरि अलिअलि पानी पर्नु थाल्यो। नर्मली विन्टर के हुन्छ भने विन्टरमा नर्मली नै हेऱ्यो भने त्यति पानी त पर्दैन, माथि हिउँ पर्दाखेरि यहाँ अलिक पानी पर्छ। तर पास्टभन्दा यो पालि चाहिँ अलिकति साह्रै नै यो सुकौरोको टाइम अलिक साह्रै बेसी नै है, यो ड्राई स्पेल भएकोले गर्दाखेरि डिजास्टर एकैचोटि डिक्लेयर गर्नु त मिल्दैन होला, किनभने डिजास्टर डिक्लेयर गर्नुको लागि धेरैवटा फ्याक्टर हुनुपर्छ। खालि पानी मात्रै परेन, यति महिना परेन भन्दाखेरि डिजास्टर डिक्लेयर गर्नु अलिकति मिल्दैन, किन डिजास्टर डिक्लेयर गरेपछि त्यहाँदेखि धेरैवटा कदम पनि उठाउनु पर्ने हुन्छ। अहिले ठिकै छ हाम्रोमा, जस्तै अलिअलि बिचमा पानीको सर्टेजको अलिअलि कुरा आएको थियो, त्यसलाई पनि अहिले रिजल्भ गरेर पिएचई डिपार्टमेन्टले होइन, जुगाड गरेर उहाँहरूले पानीको पनि अहिले सप्लाई निकै नर्मलै छ। अब अलिक हेर्दै जाउँ, अझै पनि अलिकति ड्राई स्पेल बेसी छ। मेन कुरा चाहिँ के हो भने ड्राउट भन्ने कुरा चाहिँ अब ड्राउट डिक्लेयर गर्नु पऱ्यो नि त। ड्राउट डिक्लेयर गर्दाखेरि चाहिँ एग्रिकल्चरलाई एफेक्ट हुनु पऱ्यो नि, होइन? ड्राउट चाहिँ किन डिक्लेयर गर्छ भने जस्तै अब अरू पार्ट अफ the कन्ट्रीमा पनि है, ड्राउट कहिले डिक्लेयर गर्छ भने एग्रिकल्चरलाई जब इम्प्याक्ट हुन्छ तब चाहिँ ड्राउट डिक्लेयर गर्छ नि। सो अहिले हाम्रो त्यस्तो पारा इम्प्याक्ट डरलाग्दो भएको छैन, किनभने विन्टरमा तपाईँलाई यादै छ एग्रिकल्चरको त्यति एक्टिभिटी हुँदैन। अब मकै रोप्ने है, अहिले कति जग्गामा रोपिसकेको छ, कति जग्गामा रोप्दैछ मकै। अब हेर्दै जाउँ एक दुई दिन है, एक महिना जस्तो पर्खेर कस्तो हुँदो रहेछ होइन, वेदरले के गर्दो रहेछ भनेर। वेदर फेभरेबल भएपछि त केही सुर्ता छैन, भएन भने सिक्किम फेरि सरकारले कुनै एउटा ठोस कदम उठाउनेछ।
सर, यो लेकहरू जस्तै अब पोखरीको छेउछाउ गाउँहरू हुन्छ नि, त्यहाँतिरको मान्छेले चाहिँ कस्तो प्रकारको सतर्कता अपनाउनु पर्ने?
हजुर। मेन कुरा त यस्तो हो है ल, जस्तै अब उहाँहरूले गएर हेर्दै गर्नु पर्यो। अब पोखरी एकदमै तपाईँको घरकै माथि छ भने त्यहाँ पोखरीमा कुनै क्र्याकहरू आएको छ कि छैन भन्ने कुरा, पानीको लेभल कस्तो छ भन्ने कुराहरू हेर्नु पर्यो। अनि पोखरीबाट आउटलेट छ भने चाहिँ त्यो आउटलेटलाई चाहिँ सफा राख्नु पर्यो नि। त्यो आउटलेटमा चाहिँ होइन, के भन्छ, डेब्रीहरू डिपोजिट छ भने उनीहरूले क्लियर गरेर चाहिँ आउटलेट चाहिँ सफा राखिदिनु पर्यो। मेन कुरा त्यही नै हो। अनि सकभर चाहिँ है, पब्लिकहरूलाई म यो पनि रिक्वेस्ट गर्न चाहन्छु, जसले घर बनाइसकेको छ त बनाइसकेको छ, त्यसमा त केही गर्नु सक्दैन। जसले नयाँ घर बनाउँदैछ, घर बनाउँदाखेरि चाहिँ जहिले पनि घर बनाउँदाखेरि चाहिँ तपाईँले यो कुरा सबैलाई मध्यनजर राखेर घर बनाउनुहोस्। घर चाहिँ आफ्नो होइन, लाइफमा एकखेप घर बनाउँछ, होइन? पैसा जोगाड गरेर, कसो गरेर मान्छेले एकखेप घर बनाउँछ। त्यो घर बनाउँदाखेरि चाहिँ जहिले पनि बिरको टुप्पोमा, पहिरोको मुनि, सिङ्किङ एरियामा चाहिँ घर नबनाउनुहोस्, खोलाको छेउमा घर नबनाउनुहोस्। घर बनाउँदा चाहिँ राम्रो जग्गा, स्टेबल जग्गा हेरेर घर बनाउनुहोस् भन्ने म तपाईँलाई बिन्ती गर्न चाहन्छु।
हजुर सर, सुन्नुहोस् न, यो खतराको अवस्था सृजना भइहालेको अवस्थामा चाहिँ राहत, बचाउ, उद्धारको लागि तपाईँको पूर्व तयारी चाहिँ कस्तो छ?
हामीहरू एकदम तयार छ। हाम्रो तपाईँले अहिले हेर्नु गयो भने रिलिफ मटेरियल त तपाईँहरूले अहिले गयो भने हाम्रो गोडाउन पुरा बढिरहेको छ रिलिफ मटेरियलको। अनि कुनै डिजास्टर हुँदाखेरि फर्स्टमा अफकोर्स फर्स्ट रेस्पोन्डरहरू त पुलिसहरू हुनुहुन्छ है, फिल्डको मान्छे हुनुहुन्छ। उहाँ गइसकेपछि त्यहाँ हाम्रोमा एउटा मेकानिजमै छ नि, हाम्रोमा एउटा एसओपी नै छ, कुनै डिजास्टर भएपछि हामीले कसरी रियाक्ट गर्नुपर्छ भनेर। अनि SSDMA, Land Revenue and Disaster Management Department, DDMA एकदम सक्षम छ। हाम्रोमा कुनै कुराको कमी छैन, न फन्डिङको कमी छ, न कुनै कुराको कमी छैन। कुनै डिजास्टर भयो भने हामीहरू तुरन्त हामीहरू त्यो डिजास्टरलाई मिटिगेट कसरी गर्ने, त्यो डिजास्टरलाई कसरी रेस्पोन्ड गर्ने, रिलिफ कसरी पुर्याउने, हाम्रोमा पुरा तयारी छ। तपाईँहरू सुर्ताउनु पर्दैन। त्यस्तो भएको खण्डमा हामीहरू एकदमै कुनै एउटा इन्सिडेन्ट भएको बित्तिकै हामीहरू इमिडिएटली हामीहरू मैदानमा उत्रेर हामीले पब्लिकलाई रिलिफ पुर्याउने हाम्रोमा एकदमै सबै व्यवस्था हाम्रोमा छ अनि हामीहरू सक्षम छ।
सर, यो जुन चाहिँ यो अर्थक्वेक प्रोन एरिया थियो नि, त्यो पहिला 5 थियो नि, अहिले भर्खरै यो 6 चाहिँ कसरी भएको? केही चेन्ज आएको छ यसमा?
यो चाहिँ अब यस्तो हुन्छ, गभर्नमेन्ट अफ इन्डिया है, अब उनीहरूले के भन्छ, अध्ययन गरिबस्छ नि त, होइन? पहिला सेस्मिक म्यापमा हामीहरू जोन 4 र 5को बिचमा थियो। जोन 4 भन्थ्यो, तर जोन 4 र 5को कोही जग्गा है अलिकति बेसी आउँदै थियो। अहिले उनीहरूले अपग्रेड गरेर सिक्किमलाई चाहिँ सेस्मिक जोन 6मा लगाएको छ। त्यो त उनीहरूले रिसर्च गरेर, उनीहरूले स्टडी गरेर डिक्लेयर गरेको छ नि। त्यो सेस्मिक म्यापमा जोन 6, अब जोन 6 भन्यो भने चाहिँ अब खतरै कुरा हो, होइन? पहिला अब जोन 4 भन्दा, जोन 4मा चाहिँ के हुन्छ भने ट्रेमरहरू पनि कम्ती, अर्थक्वेकको जुन चाहिँ त्यो म्याग्निट्युड हुन्छ नि अलिक कम्ती, अलिक इन्टेन्सिटी कम्ती भएको अर्थक्वेक आउनेलाई चाहिँ जोन, नआउने होइन, अर्थक्वेक त आउँछ, तर त्यसमा चाहिँ के हुन्छ भने अर्थक्वेकको इन्टेन्सिटी अलिक कम्ती हुन्छ, म्याग्निट्युड अलिक कम्ती भएको हुन्छ। तर जोन 6 भनेपछि चाहिँ अब अलिकति ठुलो अर्थक्वेक। त्यो कारण के हुनसक्छ भने पहिला 2011को, त्यहाँदेखि त्यसको बादमा ठुल्ठुलो आयो नि त, त्यसले गर्दाखेरि 6.8सम्म आएको हो हाम्रोमा, होइन? त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अध्ययन गरिराखेर चाहिँ होइन, सिक्किम चाहिँ अब यो हिमालयन बेल्टमा पनि परेको छ, भल्नरेबल एरियामा परेको छ, त्यसले गर्दा हामीलाई अपग्रेड गरेर जोन 6मा हामीलाई पुऱ्याएको छ। Thank you so much.